यिनीहरूको बालेन र रविको टक्कर छ भन्ने कुरा त बाहिर व्याप्त हल्ला छ, हो कि होइन? यिनीहरू दुवैजना सभापति र प्रधानमन्त्री दुवैजना आफ्नो शक्ति सञ्चय र आफ्नो के अरे फाउन्डेसन जरो दह्रोसँग गाड्न खोज्दैछन्। उनीहरूलाई अहिले जनताको पिर छैन। उनीहरूलाई के छ भने आफ्नो जुन शक्ति केन्द्र हो त्यो जति बलियो भयो त्यसपछि गरौँला भन्ने उनले सोचिराखेका छन्। त्यो समय दिँदैन क्या परिस्थितिले। त यिनीहरूले ढिलो गऱ्यो भने अब 180 जना यी बाँकी सांसदहरू भेला भएर एउटा निर्णय गरेर एउटा वक्तव्य निकालुन्, जनतालाई विश्वस्त गराउन् र त्यो उनीहरूले गरेको निर्णय अनुसार सरकार चलेन भनेदेखि के अरे संसदीय दलको नेताबाट हटाइदिनु र आफैले छान्नु को हुन्छ। रविले पनि केही कदम चालेनन् र साथ दिएनन् भने उनलाई पनि हटाइदिनु, सिद्धिगयो नि कुरा। सजिलो छ, बहुमत त यिनीहरूसँगै छ, यिनीहरूको हातमा हो। अब अहिले हाम्रो त्यो पुलिसको भाइ हुनुहुन्थ्यो नि त, के नगर प्रहरीमा जो अहिले एमपी हुनुभएको छ, राजु पाण्डे हो क्या अरे, होइन? उहाँ जस्तो मान्छे त सरकारको विरोध गर्न थाल्नुभयो। मलाई बिहान एउटा भाइले सोध्दै थियो, मैले के भने भन्नुहुन्छ भने त्यस बेला उनी नगर प्रहरी थिए र के अरे नगर प्रमुख बालेन भाइ हुनुहुन्थ्यो। अहिले उनी एउटा निर्वाचन क्षेत्रको बहुमत जनताको प्रतिनिधि भएर आएका छन्। त्यहाँ अगर यो सरकारको साथ दियो गलत चिजमा भने, बालेनले गरेको गल्तीमा साथ दियो भने त्यहाँ त खेद्छन् नि राजु पाण्डेलाई। त्यो त उनको दिमागमा पसिसक्यो। राजु पाण्डेको दिमागमा त पसिसक्यो भने अरूको दिमागमा पस्दैन होला त। उनी त एउटा यस्तो सङ्गठनबाट आएका हुन् जसमा डाइरेक्ट अर्डर मान्ने के अरे सङ्गठनबाट आएका हुन्। त्यसैले पनि बालेनले उनलाई टिकट दिलाएको होला कि मैले भनेको मान्दैन, यसले काट्दैन भनेर। तर बालेनभन्दा उनलाई जरुरी छ त्यो भोट दिने जनता, त्यहाँ त खेद्छन् नि त।
यहाँनिर अब गणेशका परिवारले चाहिँ परिवारको पालन पोषण गर्नुपर्ने माग राखेका छन्, त्यतिले पुग्छ?
होइन, त्यतिले अहिलेलाई पुग्ला एकछिनलाई भनौँ, तर अर्को गणेश कतिवटा गणेशलाई चाहिँ सरकारले दिन सक्छ।
दायित्व लिनु पर्दैन सरकारले, राज्यले?
त्यसो भए त जनतामा खर्च हुने दबाईको, पढाइमा खर्च हुने त्यो त सबै त यसैमा जाने भयो नि त। त्यसपछि त के हुन्छ भन्नुहुन्छ भने तपाईँले घर चलाउन सक्नु भएन भने त्यस्तै किसिमको एउटा परिस्थिति क्रिएट गरेर आत्मदाह गरेपछि त जनतालाई मैले नदिन सकेपछि त्यो आत्महत्या भएर मर्नुभन्दा भाग्नुभन्दा त्यस्तै परिस्थिति क्रिएट गरेर चाहिँ शहीद भइदिन पायो भने जनता त के आफ्नो परिवार त पाल्यो नि, तर 3 करोडले त्यसलाई नोक्सान हुन्छ। यसलाई अन्त गर्ने बाटो निकाल्नुपर्छ यो सरकारले, तपाईँहरू भाइ बहिनीले।
कसरी अन्त्य गर्ने सर? सरकार जुन ढङ्गले हिँडेको छ यस्तो अन्त्य होला त?
सजिलो छ नि, सजिलो छ नि। जस्तो एउटा कुरा भनौँ न, दुईटा केस लिउँ न, होइन? त्यो प्रेम आचार्यको एउटा केसमा के देखिन्थ्यो भने उनले लिएको पैसा ऋणलाई तिर्न सकेनन्, उनको बिजनेस चलेन, उनको प्रोडक्सन नभएको होइन, तर भाटभटेनीमा दिँदा अरू ठाउँमा सप्लाई गर्दाखेरि त्यसको समयमा पेमेन्ट नहुँदाखेरि उनको किस्ता रोकियो। किस्ता रोकिएपछि उनलाई प्यानल ब्याज लाग्यो, पछि गएर त्यो प्यानल ब्याज तिर्न नसक्ने भयो, अन्त उनको त सम्पत्ति पनि गयो। भनेपछि उनी त्यस्तो निराश भए। त्यसको लागि एउटा यो सरकारले वार्ड वार्डमा नभए पनि पालिका उसमा चाहिँ या जिल्ला प्रशासनमा एउटा विशेष सेल राख्ने, त्यहाँ उजुरी गर्थ्यो भाटभटेनीले किन दिएन भनेर। त्यस बेलामा मिनबहादुरकामा गएर उसले सिधै सोध्थ्यो, अनि उसले त्यहीँबाट कि दिनुहोस् कि होइन तपाईँ माथि कारवाही गर्छौँ भनेर त्यस्तो एउटा कानुन बनाएर मिनबहादुरले त दिइहाल्थ्यो नि। ऊ 1 अरबको जग्गा दान गर्न सक्नेले सप्लायरको पैसा रोक्न मिल्छ? उसले किन रोक्यो भनेदेखि अरब अरब दान दिनु छ अनि सप्लायरको पेमेन्ट रोकेपछि अरब दिएपछि त पेमेन्ट त दिन मिलेन, पैसै भएन होला मिनबहादुरलाई पनि। अब मिनबहादुरलाई त्यो के अरे आँट कहाँबाट आयो भनेदेखि यिनै ओली प्रचण्ड शेरबहादुरले आँट दिए, तँलाई पुलिसले के गर्दैन, सरकारी कारवाही हुँदैन भनेपछि अनि त्यो आँटले उनी झन् मुसन्ड हुँदै गए। त्यस्तै अहिलेको यो केसमा यी पुलिसहरू जनताहरू त्यहाँ वरिपरि जुन छन् तिनीहरूले पनि कुनै एक्सन नलिँदाखेरि के गर्ने हो त्यो एउटा कानुन बनाइदिएर र त्यसको एउटा बेग्लै सेल क्या, जस्तो एउटा विशेष अदालत भन्ने छ नि त भ्रष्टाचारको हेर्ने, त्यो रेगुलर के अरे अदालतमा हुँदैन। त्यस्तै हरेक पालिकामा नभए पनि त्यो जुन जिल्ला प्रशासनमा राखिदियो भनेर त्यहाँ तुरन्तै 24 घन्टामा एउटा निष्कर्षमा पुग्ने निर्णय दिने गरेर सिस्टम बसालिदिन सकिन्छ नि। कुन चिज त्यहाँ फोन थियो, त्यो पठाओवालासँग त पक्कै फोन थियो, किनभने बिना फोन त पठाओ हिँड्दै हिँड्दैन। अहिले फोन नहुने मान्छे को छ? त्यो 4जना पुलिसमा मेरो विचारमा कि चारैजना थियो सँग थियो, नभएदेखि 3जनासँग त थियो, हो कि होइन? नभए एकजनासँग त पक्कै थियो। उसले आफ्नो हेडक्वार्टरमा आफ्नो हाकिमलाई यस्तो यस्तो भयो के गरौँ भनेर सोधेर अनि उसले अलिक विवेकशील मान्छे थियो भने उसले एउटा सल्युसन दिन्थ्यो होला, हो कि होइन? यिनीहरू उहीँ कारवाही गर्ने भए। यो बानी मलाई लाग्छ जस्तो नेता त्यस्तै कार्यकर्ता हुन्छन् क्या, कर्मचारी पनि। अब प्रधानमन्त्री के अरे गृहमन्त्री गएर ड्याम ड्याम समातेर थुन्ने अनि हाम्रो काम पनि त्यही हो भनेर तल्ला कर्मचारीले पनि त्यही गर्न थालेपछि यसमा चाहिँ समाजमा चाहिँ असर पर्छ।
हुन्छ सर, कुराकानीको अन्तिममा पनि छौँ। आज यही विषयमा मात्रै हाम्रो विशेष कुराकानी रह्यो। अब सरकारले आगामी दिनमा जुन ढङ्गले बाचा पत्र भन्यो, कतिपयले स्टन्ट पनि भने होइन, सरकारको 100 दिन पनि पुरा भइसक्यो, 100 दिन पुग्दा नपुग्दै यस्तो किसिमको घटना चाहिँ हाम्रै आँखाले देख्नु पर्यो। नेपालीहरूले चाहेका थिएनन्। त्यो जेनजी आन्दोलनमा शहादत गर्ने ती 78 जना भाइ बहिनीहरूले चाहिँ यही दिन देख्नको लागि त्यो आफ्नो ज्यानको बलिदान दिएका थिएनन् नि।
होइन, बालेनलाई प्रधानमन्त्री र के अरे रविलाई चाहिँ सर्वशक्तिमान बनाउन त्यो गरेको होइन, त्यो
तर त्यो घटना दोहोरियो हो होइन। अब सरकार सच्चिनुपर्छ।
बालेन र रवि सचिनुपर्छ। र यो 180 जनाले अब राति आफ्नो घर गएर घर डेरा जे छ सबैसँग घर छ होला उनीहरूको औकात हेर्दाखेरि त्यहाँ होइन।
गरिबको लागि त त्यो 35 वर्ष शासन गरेका शासकहरू पनि काम रहेनछन्।
मेरो
अहिले आएका नयाँ भनिएका यी रवि बालेनहरू पनि काम रहेछन्, त्यस्तो देखियो भन्न थाले क्या अब।
त्यसैले म के भन्दैछु भने 180 जुन यी दुईजना बाहेकका सांसदहरू छन् तिनीहरूले गएर राति सोच्नु ठन्डा दिमागले। अहिले त उनीहरूलाई क्याउ क्याउ होला, 10वटा फोन आइराखेको होला, जुन बेला फोन आउँदैन त्यस बेला यो सबै घटना हेर्नु, सदनमा पार्टीबाट नै विरोध भएको त्यो हेर्नु, सबै पढे लेखेका भाइ बहिनी छन्।
हो हो।
अब बालेनको नेतृत्व र रविको नेतृत्वले सम्हाल्न सक्छ कि सक्दैन एकपल्ट सोध्नु उनीहरूलाई नै बोलाएर, सक्छ भने कसरी सक्छ उनीहरूलाई गाइडलाइन दिनु, सक्दैन भनेदेखि निकाल्नपट्टि लागेर गर्नु, नभए तपाईँहरू 180 जनालाई 180 टुक्रा बनाइदिन्छ र तपाईँहरू कहाँ बिलाउनुहुन्छ, तपाईँहरूको आफ्नो भविष्य पनि अन्धकार हुन्छ। त्यो तपाईँहरूको भविष्य अन्धकार भयो भने देशको भविष्य पनि अन्धकार हुन्छ। फेरि देश एउटा भुमरीमा पर्छ र तपाईँहरूकै कारण हुन्छ। अब तपाईँहरूलाई दोष दिन्छौँ हामी, किनभने 24 गतेमा हामीले पुरानोलाई फ्याल्यौँ, भदौ 24 गते, फागुन 21 गते तपाईँहरूलाई 2/3 दिएर पठाएको छ। अब तपाईँहरूले बहाना गर्न सक्नुहुन्न, देशको जिम्मेवारी लिएको छ, त्यो पुरा गर्न सक्दैनन् बालेन र रविले भने तपाईँहरूले नै हटाउने हो। हामी अब आन्दोलन जनताले गर्यो भने तपाईँहरूलाई, त्यही त तपाईँहरूलाई पनि छोड्दैन।
आन्दोलन त सुरु भयो नि सर, आजैबाट सुरु भयो। अब
खेदी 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 याद गर्नु तपाईँहरूले सिकाएको छ। जसरी पहिलेका नेतालाई खेदी खेदी गरेको छ, अबको जनताले तपाईँहरूलाई खेद्छ।
रासोपाभित्र एक किसिमको विवाद कलहले चाहिँ एउटा उग्र रूप लिइरहेको अवस्थामा यो किसिमको जुन दुःखद घटना घट्यो, अमरेश सिंह चीनमा छन् 4 दिने भ्रमणको क्रममा, रवि भारतबाट फर्किसकेपछिको त्यो विधानमा सभापतिले भनेको नमाने बालेन शाहलाई नै प्रधानमन्त्रीबाट हटाउन सक्ने जुन विधान बनेको अवस्था छ, यो बिचमा कसरी अगाडि बढ्ने देखिन्छ? अब राजनीति झनै पेचिलो भएर आयो।
अब मैले देखेको यसको समाधान निकाल्ने कसैसँग तागत र त्यो अवस्था छ भने यो 180 जनासँग छ, हामीसँग छैन।
अब के देख्नुहुन्छ तपाईँले, कसरी अगाडि बढ्ला अब?
त्यस 180 जनाले रविलाई बालेनलाई एकै ठाउँमा राखेर अब भन हामी के गर्नुपर्छ त्यो भन्ने। अब किसानले मल पाउँदैन, अब मेन स्ट्रिम पेपरले भँगेरे अक्षरमा लेखेको छ कान्तिपुरमा, हेर्नुहोस्, हो कि होइन? अब के अरे उसको विषयमा सुकुम्बासीले अहिले पाएको दुःखको विषयमा अहिले सबैतिर चर्चा छ। अनि यो बचतकर्ताको पैसाको समस्याको कुरा छ कि छैन? अब अगाडि कसरी चल्छ भनेर तपाईँहरूले 24 घन्टा कोठामा बन्द भएर, एउटा हलमा बन्द भएर रवि र बालेनलाई उठ्न दिनु हुँदैन। र एउटा निष्कर्ष त्यहाँबाट निक्लिएपछि कि बालेनले प्रधानमन्त्रीको कुर्सी र रविले सभापतिको कुर्सीमा बस्दाखेरि तपाईँहरूले दिएको गाइडलाइन अनुसार उनी चल्छन् कि चल्दैनन्, उनीहरूको गाइडलाइनमा तपाईँहरू चल्दाखेरि तपाईँहरू त सिद्धिनुहुन्छ सिद्धिनुहुन्छ, देशको विश्वास सिद्धिन्छ। देशले अब कोपट्टि हेर्ने त? अब त फेरि बुढापट्टि हेर्नुपर्ने स्थिति चाहिँ नल्याउनु।
हेर्नुहोस् न, यही घटनामा अर्को एउटा खुलासा भएको छ। सामान्य विवाद हुँदाखेरि प्रहरीले 2 झापड हानेका रहेछन् गणेशलाई। झापड हान्ने बित्तिकै उनले पेट्रोल छर्के पछि त्यहाँ प्रत्यक्षदर्शीले बताएको कुरा हो, पेट्रोल छर्केपछि जल्दै कराउँदै केही बेर सडकमा हिँडेर ढलेका रहेछन् उनी। अनि त्यो ढलिसकेपछि पनि नेपाल प्रहरीले उनको आगो निभाउन कुनै प्रयास समेत नगरेको रहेछ, मानवता समेत नदेखाएको अवस्था रहेछ।
म चाहिँ भाइलाई म एउटा कुरा भनौँ, सन्दीप भाइ, तपाईँ महिनौ भइसक्यो हाम्रो के अरे गोकर्ण भाइ त एक वर्षभन्दा बेसी भइसक्यो, तपाईँ पनि 7-8 महिना त भइसक्यो होला हाम्रो कार्यक्रमसँग जोडिएको, हो कि होइन? मैले त सुरुदेखि नै भनेको हो नि त कि यो सरकारलाई एक दिन पनि खेर फाल्ने त्यो सुविधा छैन। र अहिलेको 21औँ सदी यस्तो युग हो, यो पारदर्शी युग हो क्या, तपाईँ केही लुकाएर लुक्दैन। यो मैले सुरुदेखि भनेको हो क्या, आजको प्रमाण यो हो। हेर्नुहोस् अघि त्यो जेनजीको पनि एक एकवटा फोटो छ नि, हो कि होइन? 24 गतेको त 3000 बेसी फोटो छ भनेर त गौरीबहादुर आयोगले नै भनेको छ नि, त्यो चाहिँ बाहिर किन ल्याउँदैन? एक दिन त्यो फोटो खिच्नेले तपाईँहरूलाई पठाउँछ, तपाईँहरूको मोबाइलमा आउँछ, त्यस बेलामा भाग्नु पर्ला, त्यो चाहिँ गल्ती नगर्नु।
अब अलिकति अघि हामीले जोड्यौँ नि अमरेशको यो चीन भ्रमण र अहिलेको घटनासँग जोडेर तपाईँले 180 जना सांसदको भूमिका छ यसमा, दुवैजनालाई राखेर गर्नुपर्छ भनिरहँदाखेरि यसले झन् यो पछिल्लो समय रासोपामा देखिएको विवादमा चाहिँ आगो बलिरहेको आगोमा घिउ थप्ने काम गरेको।
होइन, यिनीहरूको कमजोरी क्या, डरले। तपाईँ कुनै चिजबाट डराएर भाग्नुभयो भने त्यो त खेद्छ नि त्यसले। तपाईँहरूले बाघको सवार घोडा चढेको हो, तपाईँ बाघ चढेको हो तपाईँहरू। बाघ भनेको यो सरकारको यो देशको समस्या, 35 वर्षको अन्याय, अत्याचार, भ्रष्टाचार, अपराध त्यो छ एउटा तपाईँहरूको समस्या। अहिलेको आर्थिक स्थिति, अहिलेको सामाजिक स्थिति, अहिलेको अरू भू राजनीतिको स्थिति, यो सबै तपाईँहरूको समस्या हो। त्यो बाघको सवारी गरेको छ यो सरकारले, खास गरी स्वतन्त्र पार्टीले। तपाईँहरू भू राजनीतिमा चाहिँ अमरेश भयो, अरू जोसुकै लागोस्, भारत लागोस्, चाइना लागोस्, अमेरिका लागोस्, तपाईँहरूले चाहनुभयो भने यिनीहरूको केही पनि चल्दैन। तर तपाईँहरूले गर्नुपर्छ के भने उनीहरूको हस्तक्षेप यहाँ सहनु हुँदैन, मान्नु हुँदैन र आफ्नो विचार गर्नुपर्छ। यसैको लागि भू राजनीतिमा अहिले कसैले भारतले के अरे रविलाई उक्साएको छ भन्छ, कसैले चाइनाले उसलाई उक्साएको छ भन्छ, के अरे बालेनलाई। अहिले मैले के सुन्दैछु भने चाइनाले फ्री ट्रेड र BIA को प्रपोजल दिएको छ अरे। फ्री ट्रेड भनेको चाइनिज सामानलाई तपाईँले भन्सार लाउनु भएन, तपाईँलाई सस्तो त हुन्छ। र यहाँ BIR भनेको बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेको भनेपछि चाइनिजहरूले यहाँ सामान बनाउने भए अनि त्यसको आर्थिक इफेक्ट भारतमा पर्ने भयो। तपाईँले फ्री ट्रेड एग्रिमेन्ट चाइनासँग गर्नुभयो भने यो सरकार चल्छ कसरी? यो सरकार भन्सारले त चलेको छ, अरू कुन ठाउँमा रेभिन्यू छ भन्नुहोस् त? एक खरब पनि छैन कुनै ठाउँमा रेभिन्यू त। अरू अरू क्षेत्रमा जे छ भन्सारमा तपाईँहरूले कलेक्टिभ गर्नुभएको छ। भन्सार पनि त्यहीँ लिएको छ, सेल ट्याक्स पनि त्यहीँ लिएको छ, एक्साइज ड्युटी पनि त्यहीँ लिएको छ, अरू जे जे ड्युटी लिएको छ त्यहीँ भन्सारमा दिएको छ। त्यो ट्याक्स फ्री तपाईँले चाइनाबाट सामान मगाउनु हो भने के हुन्छ? यहाँ तपाईँको आम्दानी कहाँबाट हुन्छ? एउटा त्यो सोच्नु। त्यसरी तपाईँ अब भारतको रिसले चाइनालाई को साथ दिने, चाइनाको रिसले भारतलाई दिने, दुइटैलाई भिडाउनको लागि अमेरिकाको साथ लिने, त्यो गर्नु हुँदैन। यो 180ले आफ्नो इन्टर्नल र भू राजनीति विषयमा एउटा नेतृत्वदायी निर्देशन दिन सक्नुपर्छ। यिनीहरू दुईटालाई नै समात्नुपर्छ। रवि र बालेनलाई राखेर यिनीहरूको पाठ लिने होइन, यिनीहरूलाई पाठ सिकाउने हो।
दलाई लामाको जन्मदिन विषय त तपाईँको विवादित बन्यो। अमरेश चीनमा छन्, यो विषयमा पक्कै पनि केही कुराहरू त आउला, उठ्ला पक्कै पनि होइन?
हो त नि, नभए किन बोलायो त अमरेशलाई? कुरा त हुन्छ नै नि। मैले हाम्रो कार्यक्रममा भनिहालेको, यसलाई बेसी नतन्काउँ।
होइन, पूर्व राजदूतहरूले पनि प्रश्न उठाएका छन् नि।
होइन, सबैले उठाउँछन् भने कुरा बुझ्नु भएन। त्यहाँ हेर्नुहोस् त, पूर्व उसको राजदूतले मात्रै, के अरे चाइनामा गएका राजदूतहरूले मात्रै कुरा उठाएको छ मैले सुन्दाखेरि, होइन। भारतमा गएका, युरोपमा गएका, बेलायतमा गएका, युएनमा गएका, अमेरिकामा गएका, जापानमा गएका तिनीहरूले उठाउनु पर्दैन। यसले भारत र चाइना बिचमा एउटा कलहको, शङ्काको वातावरण क्रिएट गरिदिन्छ। अनि यो शङ्काको वातावरण भयो भने देश अस्थिर हुन्छ। देश अस्थिर भयो भनेदेखि हामीहरू सिद्धिन्छौँ। त्यो कुरा त सबैलाई थाहा छ, हामी त बारम्बार भनिएको।
पूर्व गृहमन्त्री अर्यालले भने के लक्षण राम्रो छैन भनेर भर्खरै।
उनले किन भन्नु पर्यो? म 9 महिना अगाडि यो सरकार, 9 महिना अगाडि तपाईँ र हामी यही कार्यक्रम त गरेका छौँ त। यो सरकार 12 बुँदेको सरकार हो, यो सरकारको आयु 9 महिना छ। तपाईँहरू यो 100 दिन नभन्नुहोस्। यो सुशीला सरकारको 27 गते गठन भएको सरकारको कन्टिन्युटी हो। यसलाई के भन्छ? निरन्तरता हो। खालि के अरे सुशीलाको ठाउँमा जनताको भोट लिएर, अस्ति सुशीलालाई त जनताको भोट लिएर त आएकी होइन, यसलाई वैधता दिएको छ फागुन 21 गतेको चुनावमा। अगर यिनीहरूले देशलाई सही बाटो लान सकेन भने त हामीलाई यिनीहरूले पनि ठगेको रहेछ भन्नु पर्यो। रविको त्यो च्याठेको जवाब मलाई त हाँस उठ्यो। हेर्नुहोस् त, मैले के अरे गम्भीर रूपमा मेरो उसमा आएको, ध्यानमा आएको छ भनेर। त्यो गलत हो कि सही हो किन भन्न सकेनन् रविले? अब उनले ध्यान गर्ने, अब मान्छे त मरिसक्यो, अब यसमा चाहिँ ध्यान गर्ने रविले। यो चिज अब मैले देख्दाखेरि अब 180 बाँकी सांसद रवि र बालेन बाहेक यिनीहरूले एउटा निर्णायक कदम चालेनन् भने यो जुन फागुन 21 गते तपाईँहरू यङ जेनेरेसनलाई सत्ता हस्तान्तरण पुरानोबाट खोसेर जनताले तपाईँहरूलाई दिएको, तपाईँहरूलाई अप्ठ्यारो पर्छ। त्यो चाहिँ म स्पष्ट छु। मैले त सुरुदेखि भनेको छु। अहिले त्यो अर्याल फर्यालको कुरा के गर्नु छ, यी पञ्चे, माले, मसाले, एमाले, यी माओवादी, कङ्ग्रेस, यी त सबै फटा हुन् नि। यिनीहरूका टप टप नेता, उनीहरूले आफ्ना कार्यकर्तालाई गुलाम बनाएका हुन्। गुलाम, लास र के दास बनाएर हामीलाई 36 वर्ष लुटे।
दास।
त्यही कुरा रवि र बालेनले गर्दैछन् भन्ने अब मान्छेलाई विश्वास हुन थाल्यो। अब यो 180 जनाले स्पष्टीकरण दिनुपर्छ। यो कुरा चाहिँ सबैले क्लियर राख्नु। हामी त सुरुदेखि क्लियर थियौँ, मलाई कतिले गाली गर्थे, तपाईँले त कमेन्ट त हेर्नै भएको छ सन्दीप भाइ।
बालेन सङ्कटमा छन् यतिखेर।
देश सङ्कटमा छ, बालेनको कुरा छोड्नुहोस् न,
बालेनको पद कुनै पनि बेला जान सक्छ।
सुन्नुहोस् न, देश सङ्कटमा भएपछि असाधारण परिस्थितिमा असाधारण निर्णय लिनुपर्छ क्या। साधारण निर्णयले असाधारण परिस्थितिमाथि तपाईँ काबु पाउन सक्नुहुन्न। यो असाधारण स्थिति
आन्तरिक रूपमा यो किसिमको कलह छ, भूराजनीतिक चेपुवामा पनि छ होइन?
हेर्नुहोस् न, तपाईँ आफू घरमा तपाईँहरू मिलेर बस्न सक्नुहुन्न, 3 करोड जनतालाई तपाईँ सन्तुष्ट गर्न सक्नुहुन्न भने अरू बाहिरकोले त खेल्छ खेल्छ नि, कसले मौका दिएको छ? मोदीको गएर चाकडी गर्न कसले भनेको थियो? हामीले भनेको थियो प्रचण्ड, शेरबहादुर र ओलीलाई। हामी त तिमीहरू जनताको चाहिँ सेवक भएर काम गर भनेको हो नि, सबै मालिक हुन खोजेको हो कि होइन? अहिले यिनीहरू पनि यस्तै छ। अब 2/3 सरकार, सदनको नेता सदनमा जाँदैन, यो संविधान मानेकै छैन, फेरि यही संविधानको विरोध गर्यो भने हामी जस्ता मान्छे, म जस्तो मान्छे भनौँ न, थुप्रै छन् नि त। मेरो विचारमा 3 करोडमा 2 करोड 95 लाख चाहिँ आफ्नो हक माग्नेछन् होला, 5 लाख चाहिँ यी पार्टीहरूको झोले बोकेर यिनीहरूले चाहिँ दासको काम गरेर आफ्नो परिवार पालेका छन्। जसले यी नेताको आधारले आफ्नो परिवार पालेको छैन तिनीहरू त विरोधमा आइहाल्छन् नि।
हुन्छ सर, अन्तिममा केही छ?
अब अन्तिममा हाम्रो यो अभियान हो, आज एउटै कार्यक्रममा 3 जना भेला भएका छौँ। तपाईँ इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ, गोकर्ण भाइ नभए पनि क्यामेरा चाहिँ रिप्रेजेन्ट गरिराखेको छ। स्ट्यान्डर्ड खबरबाट, राष्ट्रिय सवालबाट म त जहिले पनि कार्यक्रम सञ्चालन गर्ने भइ नै गएँ। एउटा हाम्रो सन्देशको मिन भाइ हिजोदेखि आउनु भएको छ। यो चारवटा च्यानललाई लाइक गरौँ, सब्सक्राइब गरौँ, सेयर गरेर कमेन्ट गरेर सहयोग गरौँ। हामीहरूले अहिले एउटा QR code जारी गरेको छ यो अभियानलाई सहयोग गर्नको लागि। ई सेवा र आइएमईको लागि नम्बर पनि दिएको छ राष्ट्रिय सवालमा, त्यो चाहिँ हेर्न पाउनुहुन्छ। यो चारवटा च्यानलमा हाम्रो यो कार्यक्रम आउँदाखेरि त्यहाँ QR code आउँछ,